एनपिएल सुदूरपश्चिम भर्सेस जनकपुरको जुन फाइनल म्याच थियो, त्यहाँ हाम्रा सुदूरपश्चिमेली युवाहरूले गरेको व्यवहार, बोलेका शब्द र गरेको मिसयुज देख्दा मलाई आफैलाई सुदूरपश्चिमेली हो भन्न यस्तो लाज लागिरहेको छ नि। र त्यो तपाईँको व्यवहारले गर्दा जनकपुरवासीहरूलाई रिस उठ्नु, मन दुख्नु, चित्त दुख्नु भनेको स्वाभाविक कुरा हो। हाम्रो सुदूरपश्चिमको बारेमा कसैले मिसयुज गर्दा, नराम्रो शब्द प्रयोग अनि प्रहार गर्दा म जहिले पनि डिफेन्स गरेर, सपोर्ट गरेर, गाली र ताली खाएर पनि मैले हाम्रो समुदाय, हाम्रो संस्कृति, हाम्रो गाउँठाउँ, हाम्रो रीतिरिवाज, परम्पराको लागि जहिले पनि सपोर्ट गरेर भिडियो बनाइरहेको हुन्छु। तपाईँहरूले गर्दा म जस्तो सपोर्ट गर्ने व्यक्तिलाई कति लालछना, कति आलोचना, कति गाली गलोच मिलिरहेको छ, तपाईँलाई अलिकति पनि महसुस छ? खेलको मैदानमा एकचोटि निस्किसकेपछि जबसम्म खेल समाप्त हुँदैन तबसम्म कोही पनि विनर हुँदैन। त्यो तपाईँले बुझ्नुपर्ने थियो। किनभने यहाँ कन्फिडेन्स is good, म गर्न सक्छु भन्नु ठिक हो, तर म मात्रै गर्न सक्छु भनेको त ओभर कन्फिडेन्ट हो नि त। ओभर कन्फिडेन्ट त्यो खेल समाप्त नहुन्जेलसम्म देखाउनु भयो, जुन निकै निराशपूर्ण कुरा हो। यो पनि तपाईँहरूले सुदूरपश्चिमलाई कसरी चिनाउनुहुन्छ त्यो कुरा मलाई थाहा छैन, तर मैले जहिले पनि आफ्नो सुदूरपश्चिमलाई राम्रो कुराहरूलाई प्रमोट गरिरहेको हुन्छु र कसैले हाम्रो सुदूरपश्चिमको एउटा शब्दलाई लिएर पनि गाली गर्छन् भने मैले जहिले पनि डिफेन्समा बोलिरहेको हुन्छु। म जस्ता सपोर्टरहरूलाई तपाईँहरूको व्यवहारले गर्दा गाली खानु परिरहेको छ। मैले ढोग्दिए शब्दको बारेमा एउटा भिडियो बनाउँदा आज सबै जनकपुरको जनताहरू मेरो त्यो भिडियोमा गएर ओर्लिएका छन्, कति नराम्रो शब्द प्रयोग गरेर तपाईँहरूले गर्दा, हाम्रो सुदूरपश्चिमेली युवाहरूले गर्दा। कति लाजमर्दो कुरा हो। एउटा कसैको छोरी चेलीबेटी आफ्नै संस्कार, संस्कृति, रीतिरिवाज, परम्परालाई जगेर्ना गर्नलाई अगाडि बढेकी हुन्छन् भने तपाईँ जस्ता मान्छेहरूले गर्दा चाहिँ अपहेलना, गाली खप्नुपर्ने, सहनुपर्ने हुन्छ। Thank you so much सुदूरपश्चिमेली युवाहरू। यस्तै व्यवहार, यस्तै बोली, यस्तै वचनले आफ्नो सुदूरपश्चिमलाई चिनाउँदै जानुहोस्।
एनपिएल प्रिमियर लिगको फाइनल खेलमा जनकपुर र सुदूरपश्चिममा भएको गेममा जनकपुरले जितेका छन्। एनपिएलको फाइनल गेममा सुदूरपश्चिमले हारिसकेपछि सुदूरपश्चिमका समर्थकहरूले छाडा बोलेको भन्दै यसरी आफ्नो दुखेसो पोखिरहेका छन्। जनकपुरलाई जुन गरेको व्यवहार, दुर्व्यवहार र अपशब्द बोलीले भिडियो बनाएकाहरूलाई लज्जास्पद मानिरहेका छन्। जनकपुरवासी या जनकपुरका समर्थकहरूले के हामी नेपाली होइन र, के जनकपुर नेपालमा होइन र भनेर आफ्नो गुनासो पोखेका छन्।
जनकपुरलाई जसले धोती भनेको छ नि, यो भिडियो चाहिँ तिमीहरूको लागि, कान ठाडो पारेर सुन है। म त नै भन्छु, थाहा होला नि, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भनेर। तिमीहरूलाई रेस्पेक्ट गर्न आउँदैन भने मैले पनि गर्नुपर्ने कुनै जरुरत छ जस्तो लाग्दैन। ल मलाई एउटा कुरा भन्, जनकपुर नेपालमा पर्छ कि इन्डियामा पर्छ? अनि ल धोती भनिहालिस्, त्यसलाई धोती होइन मिथिला नगर भन्छ। एकचोटि जनकपुर आएर भिजिट गर होइन। अनि तिमीहरूले आफै भने होइन, हाम्रो नेपाल युनिटी इन डाइभर्सिटी, हामी एकदमै विभिन्न जात जातिका मानिसहरू बस्छौँ, मिलेर बस्छौँ, विभिन्न के अरे विभिन्न वेशभूषा लाउँछौँ, विभिन्न भाषा बोल्छौँ भनेर नेपाल पढेको होला नि सोसलमा, कि पढेको छैनस् भने पनि सोसल मिडिया त चलाइरहेको छस् नि, थाहा होला नि नेपाल भनेको के हो भनेर। हो, त्यसरी हामीले आफ्नो हामीभन्दा बाहिरको फरेनर अथवा बाहिरको मान्छेहरूलाई नेपाल यस्तो छ भनेर हामीले युनिटी एन्ड डाइभर्सिटी देखाइरहेको छौँ भने तिमीहरू नेपाली भएर नेपालीलाई धोती भन्छेस्? जनकपुर नेपालमा पर्दैन? त्यो दार्जिलिङमा सिक्किम दार्जिलिङलाई नेपाली भन्छेस्?
जनकपुर बस्नेलाई धोती भन्छेस्? सिक्किम दार्जिलिङमा बस्नेलाई चाहिँ हाम्रो नेपाली थियो, ल ठिक छ, उहाँहरू थियो भन्नु ठिक छ, तर पनि हामी त नेपाली हौ नि यार। के धोती धोती भनेको? हाम्रो एउटा रेस्पेक्ट छैन? हाम्रो मधेस प्रदेशको रेस्पेक्ट छैन? हामी त नेपालको एकदमै तराई भन्ने भेगमा होइन, बिचमा बस्छौँ क्या। तिमीहरू नेपाल घुमेकै छैनस् भाइ होइन। हामीसँग कति धेरै तिमीहरूले हामीलाई रेस्पेक्ट गर्यो भने एकचोटि जनकपुर आएर हेर क्या, धोती होइन मिथिला नगर भन्छ, बुझिस्? अनि अर्को कुरा भनेको जनकपुर मिथिला नगर मात्र नभइकन एउटा सिङ्गो नेपालीको स्थान हो। र अर्को कुरो भनेको हाम्रो सीता माता जन्मिनु भएको पवित्र स्थान मानिन्छ, बुझिस्? तिमीहरूले त्यसलाई धोती भनेर मजाक उडाइदियो होइन। लास्टमा आएर एमपिएल सिजन 1 कसले जित्यो भन्दाखेरि त तिमीहरूले हामीलाई धोती भन्यौ नि, यही धोतीको नाम आउँछ कि आउँदैन? अब तिमीहरूले हामीलाई नेपाली नै होइन र इभन मेरो कमेन्टमा आएर पनि एभ्री वान सबैजनाले भनिरहेको छ कि एकजना मान्छेले झन् यस्तो यस्तो कमेन्ट गरेछ होइन, धोती होइन धोती गाना बना, धोती गाना बना रे भनेछ यार, त इन्डियन होइन अरे यान त्यान रे। अब यार तँलाई गुड कमेन्ट अब जितिसक्यो हरेक हेर, खेल भनेको जित हार हुन्छ नि, कि सुदूरपश्चिमले जित्यो कि जनकपुरले हार्थ्यो होइन, जित हार हुन्थ्यो नि। तर के भयो, हाम्रो टिम राम्रो भयो या कि राम्रो खेल्यो, जनकपुरले जित्यो, जित्यो पनि हाम्रो नेपालीले जितेको हो नि यार। एटलिस्ट तिमीहरू सपोर्ट गर्न सक्दैनौ भने खुट्टा तान्ने काम त नगर यार नेपाली भेडाहरू। अब हामीलाई इन्डियन भनिसक्यो, म तिमीहरू त हो नि नेपाली, हामी त इन्डियन हो नि, हामी त धोतीहरू हो नि होइन। साला म कसम भयो मलाई अति रिस उठिरहेको छ कि धोती मधेसी भन्नेहरू बोल त अब आएर। लास्टमा नेपाल के अरे एमपिएलको सिजन 1 भनेर जुन पनि तिमीहरूले सर्च गर्छौ अथवा बुझ्न खोज्छौ, अब कसको नाम आउँछ? यही जनकपुरको होइन। जनकपुरले एउटा नेपाल सिङ्गो नेपाललाई चिनाउने कोसिस गरिरहेछ भने तिमीहरू ल तिमीहरूलाई सुदूरपश्चिमको तिमीहरू फ्यान हो अरे, तिमीहरू सुदूरपश्चिमको फ्यान हो अरे, तिमीहरूलाई दुःख लाग्यो त्यो भिन्दै ठाउँमा छ, तर एटलिस्ट गीत हार जित नै हुन्छ नि, ल नेपालीले नै जितेछ भनेर एटलिस्ट तिमीहरू सपोर्ट नगरे पनि एटलिस्ट ओके भनेर त बस्न सक्छस्। खुट्टा तान्ने काम किन गर्छस् भाइ? किन नेपाली होइन भन्छस् हामीलाई?
जनकपुरवासीलाई नेपाली होइन भन्दा आफ्नो मन दुखेको र गुनासो पोखिरहेका छन्।
मलाई यो कुरामा लास्टै चित्त बुझेको थिएन, त्यही भएर मैले भिडियो बनाएको होइन। सो तपाईँहरूलाई के लाग्छ कमेन्टमा गर्नुहोस्। Thank you.
म जित्न सक्छु कन्फिडेन्स राख्नु सही हो, त्यो पोजिटिभिटी हो, तर मै मात्र जित्छु भन्ने सोच राख्नु भनेको ओभर कन्फिडेन्ट हो, जुन नेगेटिभिटी हो। एकपटक खेलको मैदानमा निस्किसकेपछि त्यो खेल समाप्त नहुन्जेलसम्म को विनर हुन्छ त्यो थाहा नै हुँदैन। हामीले ओभर कन्फिडेन्स देखाएर केही पनि हुनेवाला छैन। र मलाई लाग्छ यो खेल हिजोको जुन एनपिएल फाइनल म्याच थियो त्यो एउटा सबक पनि बनेको छ त्यस्ता मूर्ख व्यक्तिहरूको लागि जो ओभर कन्फिडेन्स थिए। र हामी नेपाल अधिराज्यभरिमा हामी एक जनता हौँ, स्टेट फरक भए पनि खेलमा आफ्नो ठाउँको प्रतिनिधित्वलाई जिताउने अथवा जितेको हेर्न चाहने त इच्छा सबैमा हुन्छ, तर हाम्रै नेपालको एउटा टिमले जितेको छ नि त, त्यो त हाम्रो लागि खुसीको कुरा हो।
सुदूरपश्चिमका समर्थकहरूले जुन बोलेका शब्दहरू र गरेका दुर्व्यवहारहरूले गर्दाखेरि सुदूरपश्चिमका व्यक्तिहरूलाई लज्जास्पद भएको व्यक्त गरेका छन्।
र सेकेन्ड कुरा, जो कसैले जिते पनि खेल हेर्न लायक थियो, खेलबाट धेरै कुराहरू सिकियो र ओभर कन्फिडेन्ट हुने मान्छेलाई चाहिँ एउटा राम्रै सबक पनि सिकियो।
भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
धन्यवाद।